नमस्कार, स्वागत छ। अब हामी यो वर्ष शिवरात्रि पर्व किन विशेष छ? विक्रम सम्वत 2075 सालको फागुन महिनाको 20 गते सोमबारको दिनमा शिवरात्रि पर्व पर्नु एक विशेष महासंयोग हो। यो वर्ष तपाईले गर्नुभएको कुनै पनि शिवजी अन्तर्गतको शिवजीको पूजा पाठ ध्यान मन्त्र जे गर्नुहुन्छ त्यो 10 गुणा बढेर जान्छ। सोमबार भएका कारणले गर्दा मात्रै 10 गुणा। अब फेरि अर्को कुराकानी जोड्छौँ। यही वर्ष शिवरात्रि पर्व श्रवण नक्षत्र अनि सँगसँगै धनिष्ठा नक्षत्रमा परेको छ। यो दुईटै नक्षत्र शिवजीको लागि अति प्रिय र नक्षत्र चन्द्रमा हो। श्रवण नक्षत्रको नक्षत्र चन्द्रमा भएपछि शिवजीको शिरमा नै चन्द्रमा छ, शिवजीको बार नै चन्द्रमा हो। यस अर्थमा अर्को 10 गुणा बढ्नेवाला छ। यस अर्थमा तपाईले शिवजीको विशेष पूजा पाठ व्रत बस्नुभयो भने यो वर्ष विक्रम सम्वत 2075 सालको फागुन महिनाको 20 गते विशेष फल तपाईको जीवनमा यो टर्न विशेष मोड आउनेवाला छ राम्रो हुनका लागि। र सँगसँगै यही दिन शिवयोग परेको दिन छ र यस अर्थमा पनि अर्को 10 गुणा बढ्नेवाला छ। यो वर्ष तपाईले गर्नुभएको कुनै पनि शिवजी अन्तर्गतको मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय तपाईले भन्नुभयो भने झन धेरै फल प्राप्त हुनेवाला छ। अनि सँगसँगै सर्वार्थ सिद्ध योग परेको वर्ष छ यो वर्ष महाशिवरात्रि पर्वमा। यस अर्थमा यो शिवरात्रि पर्व धेरै अर्थमा महासंयोग परेको छ भनिन्छ। 50-51 वर्षमा मात्रै यस किसिमको संयोग पर्नेवाला छ र यो जीवनको सम्भवतः अर्को पटक यही किसिमको संयोग पर्छ वा पर्दैन। यस अर्थमा शिवरात्रि पर्वको दिनमा राशिका आधारमा के के गर्ने भन्ने पनि हामीले बताइसकेका छौँ। त्यो पनि विचार गरेर शिवजीको कुनै पनि मन्त्र ओम नमः शिवाय हुन सक्छ वा तपाईलाई आउँछ भने जटाकटा हसम भ्रम भ्रमन निलिम पनरझरी बिलोलबीच वल्लरी विराजमान मूर्धनि धगत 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 ज्वललाटपट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम, यसरी रावणले लेखेको शिवताण्डव स्तोत्र डम्बरू बजाउँदै गर्न सक्नुभयो भने झन् धेरै कति हो कति धेरै गुणा तपाईलाई फल मिल्नेवाला छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै र शिवजीलाई विशेष प्रिय वस्तु चढाउनु पर्छ र शिवजीलाई अप्रिय वस्तु चढाउनु हुँदैन भन्ने कुराका आधारमा के चढाउनु हुन्छ र के चढाउनु हुँदैन, केसको प्रयोग गर्नु हुँदैन भन्ने कुरा राख्दैछौँ। विशेषतः चढाउनु हुने चिजहरू जस्तो बेलपत्र अत्यधिक मनपर्छ, अति नै मनपर्छ। बेलपत्र बेगरको शिवजीको पूजा त्यति राम्रो मान्दैन। बेलपत्रको एक विशेषता के रहेको छ भने बेलपत्र चाहिँ अन्य पत्र पुष्प चाहिँ चढाउँदा सुल्टो चढाउनु पर्छ, तर बेलपत्र सुल्टो होइन, शिवजीलाई उल्टो चढाउनु पर्छ। यो कुरा विचार गर्नुपर्छ। जुन पत्रपट्टि मुलायम भाग हुन्छ, अर्कोपट्टि खस्रो खस्रो भाग हुन्छ, त्यो खस्रो भाग होइन मुलायमपट्टि शिवजीलाई पार्ने भन्ने कुरा रहन्छ भने बेलपत्रको अर्को विशेषता रहन्छ, बेलपत्र सोमबारको दिनमा टिप्नु हुँदैन। यस अर्थमा यसपालिको शिवरात्रि पर्व सोमबार नै परेका कारणले गर्दा अघिल्लै दिन टिपेर राख्नुपर्छ र बेलपत्र 6 महिनासम्म बासी मानिँदैन। यो एउटा विशेष। र बेलपत्र चाहिँ अन्य पत्र पुष्प चढाएपछि सकियो, तर बेलपत्र निकालेर सफा गरेर फेरि चढाउन मिल्ने एक विशेष पत्र पुष्प अन्तर्गतमा पर्दछ। शिवजीलाई शमीको पत्ता पनि अत्यधिक मनपर्छ र यस अर्थमा शमी पनि तपाईले चढाउन सक्नुहुन्छ, धतुरो चढाउन सक्नुहुन्छ अनि सँगसँगै रातो कमलको फूल चढाउन सक्नुहुन्छ। अन्य कुनै पनि रातो चिजहरू शिवजीलाई चढाउनु राम्रो मानिँदैन। कुमकुम सिन्दुरहरू शिवजीलाई चढाउनु राम्रो मानिँदैन। तर तपाईँ चढाउनुहुन्छ योनिमा लगेर, शिवलिङ्गको तल योनिमा लगेर चढाउन सक्नुहुन्छ, त्यहाँनिर कुमकुम सिन्दुर पार्वती मातालाई सम्झेर। सँगसँगै भाङ शिवजीलाई प्रिय चिज हो, रुद्राक्ष शिवजीको विशेष चिज हो, यो चढाउन सक्नुहुन्छ। रुद्राक्षको मालाबाट मन्त्र जप्न सक्नुहुन्छ। पञ्चामृत स्नान विशेष राम्रो मानिन्छ। नीलकमल पनि शिवजीलाई चढाउनु विशेष राम्रो मानिन्छ। अनि सँगसँगै नहुने चिजहरूमा, शिवजीलाई प्रयोग गर्नु नहुने चिजहरूमा शङ्ख बजाउनु हुँदैन, शङ्खको प्रयोग गर्नु हुँदैन शिवजीको पूजामा। ठिक छ, अन्य दीपक कलश गणेश शङ्ख घण्ट पूजा गर्ने क्रममा छुट्टै हो, तर शिवजीको पूजा गर्ने क्रममा शङ्ख बजाउनु भएन। शङ्खचूर्ण भन्ने एक राक्षसको वध गरेका कारणले गर्दा शिवजीका शत्रु मानिन्छन् शङ्ख, तिनैबाट उत्पन्न भएको शङ्ख भन्नेका आधारमा यो बजाउनु हुँदैन शङ्ख वा प्रयोग गर्नु हुँदैन। अर्को तुलसी पत्र।
वृन्दा नै तुलसी कि पूर्वजन्म वृन्दा हुन्। वृन्दाको श्रीमान जालन्धरलाई मारेका कारणले गर्दा चाहिँ शिवजीको पूजाका क्रममा तुलसीको पत्रको प्रयोग गर्नु हुँदैन। श्रीमानको दुश्मन भएका आधारमा शिवजी र वृन्दाको अथवा तुलसीको प्रिय पत्र होइन, त्यस अर्थमा तुलसी पत्र शिवजीलाई चढाउनु हुँदैन। यो अर्को कुरा। र अर्को कुरा, फ्रिजमा राखेका चिजहरू, फ्रिजमा राखेको दुधहरू वर्षक नचढाउनु यसरी बताइन्छ। यो कुरा विचार गर्नुपर्छ भने वर्षक गाईको, लोकल गाईको, स्थानीय गाईको दुधबाट चढाउनु राम्रो हुन्छ भने पोकाको दुध त्यति राम्रो मानिँदैन, त्यहाँ केमिकल्सहरू राखिएका हुन्छन् त्यहाँनिर नबिग्रनका लागि। यो विशेष विचार गर्नुपर्ने कुरा। र सँगसँगै बेसार कहिले पनि शिवजीलाई चढाउनु हुँदैन। बेसार चढाउनुहुन्छ भने योनिमा लगेर पार्वती मातालाई सम्झेर चढाउन सक्नुहुन्छ। र सँगसँगै केतकीको फुल पनि शिवजीलाई चढाउनु हुँदैन। केतकीको फुल विशेषतः ब्रह्माजीले साक्षी रूप मानेका कारणले गर्दा शिवजीको एक विशेष कथा रहन्छ। शिवजीको आदि भाग अनि अन्त्य भाग पत्ता लगाउनका लागि विष्णु भगवान र ब्रह्माजीलाई बताइएको थियो। ब्रह्माजीले मैले भेटेँ भनेर आउनुभयो, केतकीको फुललाई साक्षी मान्नुभयो। त्यस अर्थमा केतकीको फुल त्यति राम्रो मानिँदैन। नभेटिकन ढाँटेका कारणले गर्दा केतकीको फुल शिवजीलाई चढाउन पाइँदैन, मिल्दैन। यो एक कुरा रहेको छ भने नरिवल चढाउन मिल्छ, तर नरिवलको पानीले अभिषेक गर्न मिल्दैन। तर उखुको रस धेरै नै राम्रो मानिन्छ। शिवजीको पूजाको क्रममा उखुको रसबाट रुद्राभिषेक गराउनु, अभिषेक गराउनु राम्रो मानिन्छ। यो अर्को विशेष कुरा यो रहेको छ शिवजीलाई चढाउनु हुने अनि चढाउनु नहुने, के चढाउनु हुन्छ र के चढाउनु हुँदैन भन्ने कुरा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कुन ठाउँबाट कसरी तपाईँ सुन्दै हुनुहुन्छ यो कुरा हामीलाई लेखेर पठाउनु भयो भने हामी आगामी दिनमा तपाईँको सुझाव प्रतिक्रियाका आधारमा अझ कार्यक्रमलाई परिष्कृत बनाउँदै लिएर जानेछौँ। युट्युबमा हामीलाई तुलसी गुरु 9841405073 यहाँबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्रबाट हामीलाई सम्पर्क गर्नका लागि 9841405073 यही मोबाइल नम्बरबाट टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ भने देशभन्दा बाहिरबाट भाइबरमा यही मोबाइल नम्बर 9841405073 यहीमा सर्च गर्न सक्नुहुन्छ र हाम्रा कर्मचारी साथीहरूसँग पालो लिन सक्नुहुन्छ कि हामीसँग कुन समयमा कुराकानी गर्न सक्नुहुन्छ। वास्तु साहित्य मुहूर्त चिनाका बारेमा बुझ्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।